दर्शकवृन्द, हामीले चाडबाड मनाइरहँदाखेरि काठमाडौँ उपत्यका लगायत नेपाल अधिराज्यभरमा विगत केही दिन अगाडि गएको महामारी बाढी पहिरोबाट शहादत प्राप्त गर्नुहुने सम्पूर्णहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो विशेष भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, हामीले चाडबाड मनाइरहेका छौँ, चाडबाड मनाउन थालिसकेका छौँ, दसैँ जस्तो महान चाड मनाउन थालिसकेका छौँ। हामीले चाडबाड मनाउँदैछौँ, मनाउँदै गर्दाखेरि हामीलाई अर्कोतर्फ एउटा डेङ्गुको महामारी, डेंगु काठमाडौँ उपत्यकामा अहिले दिनानुदिन बढ्दै गइरहेको छ। चिसो मौसम सुरु हुनलाई केही समय लाग्ने भए पनि यो डेङ्गुको महामारीको प्रकोप चाहिँ रहि नै रहनेछ। सामान्य रूपमा फाटाफुट्टो रूपमा देखा परे पनि 1-2 महिना कम्तीमा अलिक धेरै चिसो महिनामा 1-2 महिना हराउँदो रहेछ, त्यसभन्दा पछि चाहिँ यो डेंगु महामारी आइ नै रहँदो रहेछ। मैले भन्न खोजेको कुरा के हो भने हामी चाडबाड मनाइराखेका छौँ। चाडबाड मनाउँदा पनि हामी चाहिँ हाम्रो शरीर र हाम्रो स्वास्थ्यप्रति अलिकति सजग भएर चाडबाड मनाउन सक्यौँ भने र हामी स्वस्थ रहेर चाडबाड मनाउन सक्यौँ भने योभन्दा रमाइलो केही पनि हुँदैन। चाडबाड मनाउने क्रममा हामी आफै बिरामी पनि भइराखेका हुन्छौँ, यो पनि ध्रुव सत्य कुरो हो। दर्शकवृन्द, हामीले चाडबाड मनाउँदाखेरि अब हामीलाई नेपाली परम्परा अनुसार अब चाडबाडमा माछा मासु, दुध, दही, गुलियो, चिल्लो, पिरो यो चाहिँ हाम्रो खानामा अत्याधिक मात्रामा प्रयोग भइरहेको हुन्छ। यस्तो खानाहरू सकेसम्म कम खाउँ, सकेसम्म त नखाउँ, खानै परिहाल्यो भने नि एकदमै कम मात्रामा खाउँ। हामीलाई मासु टन्न पेटभरि खाएर भोलि चाहिँ भात खानु नपर्ने होइन। यस कारणले गर्दाखेरि माछा मासु खाँदाखेरि विचार पुर्याएर थोरै मात्रामा हजुरहरूको शरीरले पचाउन सक्ने गरेर, हजुरहरूलाई असर नपर्ने गरेर माछा मासुको सेवन गरौँ। चिल्लो पदार्थहरू एकदमै कम खाउँ। चिल्लो पदार्थ सँगसँगै अब गाउँघरमा भयो, सहरमा भयो, मदिरा सेवन गर्ने बानी छ, यो बानीलाई आजदेखि त्यागौँ। मदिरा हाम्रो शरीरको लागि होइन, मदिरा सेवन गर्नु राम्रो कुरो होइन, तर खाने मान्छेले खान्छ नै, जसरी पनि खान्छ, खाँदो रहेछ। नखाइ नहुने भए थोरै मात्रामा सेवन गरी चाडबाडलाई हर्ष र उल्लासपूर्वक मनाउनु हुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। हामीले बजारबाट किनेर ल्याएर खाने सामानहरू यति महँगा भएका छन्, यो विगतका केही दिन अगाडि परेको अविरल वर्षाका कारणले गर्दाखेरि चाहिँ बाटोघाटो बन्द भएका थिए। सो बाटोघाटो बन्द भएको मौकामा चाहिँ यहाँ व्यापारी जनहरूले अब सामान ल्याउन सक्नु भएन। यहाँको सामानहरू पनि अत्याधिक महँगा भए र काठमाडौँमा केही असहज महसुस भएको थियो। सो क्रममा चाहिँ अब कतिपय सामानहरू व्यापारीहरूकै पनि कतिपय सामानहरू बाढी पसेर व्यापार गर्ने ठाउँ नै बगाइदिएपछि व्यापारीहरूको पनि बिचल्ली भएको छ। यो अवस्थामा बिचल्ली त सबैलाई विचलित बनाएको छ। काठमाडौँमा सायद यति धेरै ठुलो पानी परेको यो कति 52 वर्ष अगाडिको रेकर्ड हो भनेर भन्ने खालको कुराहरू चाहिँ सुनिएको छ। जे जस्तो भए तापनि अब सबैजना चाहिँ हामी नेपाली, हामी नेपालमा बस्ने नेपाली लगायत देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मनाउने यो महान चाड, यो विजयादशमी र दीपावली, यसलाई मध्यनजर गर्दै हामीहरूले आफ्नो गच्छे आफ्नो शक्ति अनुसार चाडबाडहरू मनाऊ। कसैसँग ऋण लिएर, कसैसँग पैसा सापटी लिएर यस्तो गरेर चाडबाड नमनाऊ। तपाईँहरूले ऋण गरेर ल्याएको, सापटी गरेर लगेको पैसाले एक दिन त मिठो खानुहुन्छ, तर भोलिपल्ट हाम्रो अवस्था उही नै पुग्न जान्छ। यसर्थ चाडबाड मनाउँदाखेरि सकेसम्म कसैसँग ऋण नलिउँ। ऋण लिनै पर्ने भए पनि सजिलो ऋणहरू लिएर चाडबाड मनाउन सकिन्छ। यसकारण अहिलेको समयमा भोको बस्नुपर्ने अवस्था कसैलाई पनि हुने छैन। हातमा सिप हुन्छ, काम गर्ने जाँगर छ भनेदेखि कुनै न कुनै काममा हामी अल्मल्यौँ भनेदेखि हामीलाई चाडबाड लगायत आफ्नो व्यवहारलाई केही सहज हुन्छ र केही सहजता महसुस पनि हुन्छ। यसरी चाडबाड मनाउन सक्यौँ भने हामीले यो विजयादशमी, दीपावली लगायत अन्य चाडहरूलाई पनि सजिलै पार गर्न सक्दछौँ। र चाडबाड मनाउँदै गर्दाखेरि काठमाडौँ उपत्यकामा हालै फैलिरहेको डेङ्गुको महामारीले कतिपय बिरामीहरू अस्पतालमा भर्ना हुनुहुन्छ, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र जति बिरामीहरू अस्पतालमा भर्ना हुनुभएको छ, चाँडै नै आफ्नो परिवारसँग दसैँ मनाउन घरमा आइपुग्नुहोस्, मेरो कामना। हामीले चाडबाड मनाउने क्रममा हाम्रो संस्कारलाई हेरेर चाडबाड मनाउन पनि भन्न चाहन्छु, किनभनेदेखि हामीले चाडबाडको नाममा विकृति त फैलाइराखेका छैनौँ। यसबारे पनि हामीलाई थोरै सोच्न बाध्य हुनुपर्नेछ। यो हामीले अहिले चाड मनाइरहँदाखेरि तपाईँको डेंगु फैलिराखेको छ, हामीलाई डर पनि छ। मैले यस्ता खालका डेङ्गुको विषयमा योभन्दा अगाडि पनि 3-4 वटा भिडियो बनाइसकेको छु। अहिले त डेंगु सँगसँगै तपाईँको घाँटी दुख्ने, ज्वरो आउने र सास फेर्न गाह्रो हुने यस्ता रोगहरू पनि देखिरहेका छन्। यसतर्फ पनि समयमै सचेत भई।
तपाईलाई डेंगु भएको छ अथवा तपाईलाई घाँटी दुखेछ, ज्वरो आएको छ, यस्तो छ भनेदेखि तुरुन्तै चिकित्सकीय परामर्शका लागि नजिकै रहेको अस्पतालहरूमा जानुहोस्। भयो भने नि केही तपाईहरूको स्वास्थ्यका लागि केही सहजता मिल्नेछ। अथवा घरमा चाहिँ अब म यो ज्वरो पचाइहाल्छु भनेर घरमा चाहिँ बस्ने हेलचाक्री नगर्नु होला, किनभने डेंगुले तपाईँलाई डेंगु भएको छ, तपाईँलाई चाहिँ अब सामान्य ज्वरो लागेर तपाईँ घरमा सुत्नु भएको छ भने त्यो यदि डेंगु रहेछ भनेदेखि तपाईँलाई एकदमै जटिल अरू थप बिमारहरू पैदा गर्छ। ज्वरो त आउँछ आउँछ नै, ज्वरो सँगसँगै तपाईँलाई बान्ता हुन्छ, जिउ दुख्न थाल्छ, आँखाहरू दुख्न थाल्छन्। यस्तो अवस्थामा तपाईँहरू घरमा नबस्नुहोला, तुरुन्तै चिकित्सकीय परामर्शका लागि अस्पतालको डाक्टर साहबहरूसँग गएर आफ्नो शरीरको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुहोस्। र चाडबाडमा हामीले खाँदाखेरि समयमा खानुहोस्, थोरै खानुहोस्, ठिक्क खानुहोस् र आफ्नो स्वास्थ्यलाई विशेष ध्यान गर्दै खानाहरू खानुहोला। अब यो हालै गएको यो महामारी बाढी पहिरोमा परेर जतिजना शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दर्शकवृन्द, भिडियो छोटो भएकोले गर्दाखेरि कुरा त निकै लामो थियो, अब यसलाई मैले छोटाउनु पर्ने हुन्छ। आगामी दिनमा अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु र जति पनि साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, किनभने यहाँको मायाले नै म अगाडि बढ्ने हुँ। आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, तपाईँको साथी कपिल सुवेदी बिदा माग्दछ। नमस्कार।